ल साथीहरू, हामी चाहिँ अहिले बुटोल बेलबास छौँ है। यो बुटोल बेलबासको साइड हो। आज हामी चाहिँ ट्याङ्की फिटिङ गरेको छौँ है। यहाँनिर माथि चाहिँ हामी दुईजना छौँ, हाम्रो सुजित साथी, त्यस पछाडि म छु साथीहरू है। आज हामी चाहिँ एकदमै यो ट्याङ्कीमा धेरैजनाको घरमा धेरै समस्या आयो। ट्याङ्कीमा के हुन्छ कि भन्दाखेरि जस पानीको फोर्सै कम आयो, कम आयो, कम आयो। धेरैजनाको चाहिँ गुनासो यही नै टिकटकभरि नै मैले धेरै भेटाएँ। धेरैजनाले फोन गर्नुहुन्छ, मेरो चाहिँ घरमा पानी आएन, किन होला नआएको है, जस ट्याङ्कीको कनेक्सन गर्दा कसरी गर्नुपर्छ र हाम्रो घरमा चाहिँ पानीको फोर्स आउँछ, पानीको कमी चाहिँ हुन पाउँदैन भन्दाखेरि उहाँहरूलाई जे होस् मैले चाहिँ रिप्लाई अब सबैलाई चाहिँ दिन सकेन मैले है, दुई चारजनालाई दिएँ, जसले गर्दाखेरि यो भिडियोबाट चाहिँ सबैजनालाई रिप्लाई दिउँ भनेर हो। ट्याङ्की जहिले पनि फिटिङ गर्दाखेरि यसरी गर्नु होला, प्रत्येक फ्लोरको लागि जस्तो यहाँनिर मैले राखेको छु नि छुट्टा छुट्टै गेट बल हो, यसरी चाहिँ गर्नु होला है। अनि यो सिस्टमबाट गर्नु होला, ट्याक्क लाएर ऊ त्यहाँनिर देख्न सक्नुहुन्छ, ट्याक्क माथिबाट यसरी आयो पानी, सर्र आयो, यसरी आएपछि ट्याक्क यहाँ झऱ्यो, झर्दा बित्तिकै सबैतिर बराबर बाँडिएर जान्छ है त। अनि एयर उठाउँदा यसरी उठाउनु होला, यसरी उठाउनु भयो भने कहिले पनि जिन्दगीमा एयर चाहिँ लिँदैन है। यो कसरी यसरी भन्दाखेरि जहाँदेखि हजुर जरैदेखि सर्लक्कै उठाउनु होला क्या, कहीँ पनि घुम्टी सुम्टी नपारिकन उठाउनु होला है। यसरी उठाउँदाखेरि जस कहिले पनि एयर लिँदैन। यहाँ देख्न सक्नुहुन्छ हाम्रो पुरै सर्लक्कै भुइँसम्मै सिधै उठाएको छौँ नि, हो यो तरिकाबाट उठाउनु होला। जहिले पनि उठाउँदाखेरि यसरी उठाउनु भयो भने एयर चाहिँ लिँदैन है त। ल सबैजनाले माया गरिदिनु होला। I hope हजुरहरूलाई यो भिडियो मन पऱ्यो होला। यदि मन परेको भए please like, share and subscribe गरिदिनु होला। मेरो युट्युब च्यानल इलेक्ट्रिसियन महेश, यो च्यानललाई पनि एकदम लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला है त। भिडियोलाई सेयर गरिदिनु होला मन परेमा। Thank you so much for loving.